आमा भनिदिनुहोस् न के के भयो तपाईँलाई?
मेरो छोराले यो जरी कारखाना बेचेर भागेछ। त्यो खराब कालो पुलको केटी हो, यो कोइरी जात हो। अनि दुई तिनवटा बच्चा बेचेको र टिचिनमा। अनि उसको बाउआमा यहीँ छ कालो पुल हिरा रत्ना होलनिर।
हजुर,
अनि उसको आमाले मेरो छोरालाई लुकाएर राखिदिएछ। म विधवा मान्छे हो, म अहिलेसम्म केही सहारा पाएको छैन यहाँ, त्यो पनि म हिम्मत बाँधेर बसिसकेछ। म काठमाडौँमा हामी गुप्ता परिवार हलुवाई हो। अनि हाम्रो छोरीहरूको चोरी गरेर कोइरीको बेटी छोरीले आएछ। अनि आमाले सोध्ने पनि आउँदैन कि मेरो छोरीलाई के ल्यायो के गयो। अनि मेरो छोराको सबै कमाइ 30,000 रुपियाँ नगरपालिकाबाट कमाउँछ महिनाको मेरो छोरा। त्यो खोज्ने खाने अनि बच्चा बेच्ने त्यस्तो कोइरीको उसको राजीव छ, छोराको दाईको नाम राजीव छ, भाउजूको नाम सुमित्रा छ, अनि सुधा देवी हो, सुधा देवी भन्ने कोइरी झारखण्डको कहाँको पटनाको हो रे, झारखण्डको। हाम्रो खोसेर खासेर मैले धर्म कमाएँ कि उसको पेटमा बच्चा छ, जाकेट यस्तो गरेर ल्याएको थियो, 10 दिनपछि बच्चा पायो रे। उसको बाउले बच्चा मारिदिने फ्यालिदिने टिचिनमा यताउति यताउति गरिदिने। मैले होस् होस् अब मेरो छोराले ल्यायो इज्जत गर्ने, त्यो पनि बच्चालाई उसले राखेन, बेच्छु बच्चा भनेको, 5 लाखमा बच्चा बेच्छु रे भनेको। अनि हम लोग दोनों जना परिवार हम लोग दोकान करके बैठेंगे सुनिल। अनि त्यस्तो त्यस्तो भन्ने। अनि बाउआमा सधैँ जाने रे, पोइजन पनि घरमा राखेर आएछ, मेरो घरमा परिवारलाई पोइजन राखिदिने रे। अनि उनीहरूलाई भिख सिख राखेर भागेर आऊ। त्यहाँको खराब केटा गौशालाको केटा हो, धेरै केटा। अनि केटालाई आइमाई छ, यहीँ छ, त्यो पुरा परिवारै छ उसको।
तपाईँले चिन्नुहुन्छ उसलाई?
बिजुली पसल खोल्ने कोइरीको 30 वर्षदेखि घर गएन रे, त्यहाँ पान पसलले नि भन्छ, कालो पुलको मुड्दै पान पसल छ, सबै मान्छे खराब केटी हो रे यो। हामी त नेपाली हो रौटहरको, हाम्रो आमाको घर बनारस हो। अनि हाम्रो आमाको नि चोर दिएछ, 2.5 तोलाको फ्रिजको चाबी चोर दिएछ तुरन्तै। अनि 18,000 रुपियाँ एक चोरायो। अनि फेरि 10,000 चोरा, राति राति 3 बजे राति उठेर भाग्छ त्यो हैन। उसलाई जस्तो भए पनि उसको बाउआमालाई काडा सजाय हुने पर्यो। हामी इमान्दार मान्छे यहाँ दुःख खाएको बसिरहेछु संसारमा। सबलाई दाजुभाइ दिदीबहिनीलाई धर्मको कुरा हो यो। मलाई त्यही मृगौला निकालेको आमा हो, मैले सुनिल गुप्ताको आमा हो। ऊ नगरपालिका काम गर्छ। अनि एक कार्टुन रुपियाँ भेटेछ रे, त्यो राजु दाईलाई दिएको छ, राजु महर्जनलाई। भैँसी पनि काट्छ। अनि सबै ठाउँमा 6-7वटा घर हो। अनि उसले भगाएको त्यो राजुले रामघाटबाट भगाइदियो। कहिले यता आउँछ, कहिले उता जान्छ, कहिले यता आउँछ। अनि राजु दाईले त मलाई घरै दिन्छ, तिमी आमा टेन्सन नगर नि, 20 लाख मागेर ल्याइदिन्छु राजु दाईसँग।
तपाईँले फोटो पनि देखाउनु भएको थियो, त्यो फोटो देखाइदिनुहोस् न एकचोटि।
म फोटो देखाइदिन्छु, दे त। यस्तो मेरो छोरा हो यो मेरो छोरा हो। म दुःख गरेर पालेको मेरो छोरा राम्रो पाल्दै थियो मलाई। 2 लाख रुपियाँ अहिले 3 महिनामा 2 लाख जति 1.5 लाख कमाउने, मलाई बाल साल सबै बाँकी छ। म सजन मान्छे बनेर बसेछ छोरामाथि। दिदीबहिनी पढायो हुर्कायो, ठुलो ठुलो घरमा बिहे गरिदिएछ हामीले। यही कल कारखाना भएको छोरीहरू छ हाम्रो,
तपाईँको कतिवटा छोरी?
दुईजना मात्र छ,
अनि छोरा चाहिँ एकजना मात्रै?
दुईजना छोरा। एउटा छोरा दैने नाकमा कोटी हो, त्यो पनि होटलबाजी केटीबाजी जिक्सर लिएर घुमिरहेछ। त्यो 18-19 वर्षको छोरा हो, दैने नाकमा कोटी हो, त्यसले डल्लोभरि लुक्दै बसिरहेछ पुरै काठमाडौँ चोबार सोबार। अहिले 6 महिनादेखि पढ्ने गएन उसले, गीता मातामा पढ्ने केटा हो।
अनि छोराले चाहिँ के बिजनेस गर्नुहुन्थ्यो छोराले?
पहिला जरी कारखाना थियो, अनि जरी कारखाना बेच्यो।
हजुर,
अनि त्यो रे होटल पनि थियो, कसैमा मन लागेन त्यो।
होटल चाहिँ कहाँ गर्नुभएको थियो?
मैले होटल सोनेधारा थियो, यहाँ बसन्तपुर थियो, अनि यहाँ के अरे ओमबहाल, सबै ठाउँमा मेरो होटल थियो। पहिला सोनधारा नि पुरानो होटल थियो, यसले बेच्दै।
अनि तपाईँले त्यो केटीलाई चिन्नुहुन्छ? केटीलाई चिन्नुहुन्छ?
केटी चिनेछ, हिँड्नु न अहिले देखाइदिन्छु उसको घर सर।
घर चाहिँ कहाँ हो केटीको चाहिँ?
केटीको घर हाजीपुर महुवा, दुईटा महुवा छ, अनि दुईटा महुवा हो रे।
नाम थाहा पाउनु भएको छ तपाईँले?
उसको नाम, बाउको नाम प्रदीप कोइरी हो, दाईको नाम चाहिँ राजीव कोइरी अनि सञ्जीव कोइरी।
सञ्जीव कोइरी।
हजुर, यही छ। ऊ त्यहाँ कालो पुल हिरा रत्न हलनिर छ।
तपाईँले दोष देख्नु भएको छ?
सबलाई देखेछ। उनीहरू हाम्रो छोराको मोबाइल सुत्दै एउटा बच्चा मार्यो, अब मेरो बच्चालाई नि मारिदियो भने के गर्ने? एउटै छोरा छ, दुःख पाएर अहिले एउटाले पढिरहेछ, त्यो पनि पढ्ने गएन अहिले। खातेहरूको त्यो केटी मेको सङ्गतमा केटाको बिग्रेर मलाई 3 महिना 4 महिनादेखि दुःख दिइरहेछ।
अनि छोरा उसो साथमा हुनुहुन्न तपाईँको अहिले?
हजुर, दुइटै छोरा छैन सँगमा, छोरीहरू खाने दिन्छ ल्याएर बाल तिर्छ।
तपाईँ छोराको घरमा हुनुहुन्न अहिले?
छैन, म राति राति रुन्छु, कति पुलिस प्रहरीमा खबर गर्छु, राजकुमारी गुप्ताको चेक इन गर्ने नि हुन्छ हामीलाई।
अनि छोरा कति भयो नआएको?
कान्छो छोरा 4-6 महिना भयो आउँछ एकछिन, 2-4 दिनपछि धेरै फोनमा पैसा गरेपछि।
उहाँ चाहिँ कति भयो नआएको?
यो 3 महिना भयो, 18 गते 3 महिना।
3 महिना भयो।
हजुर।
अनि यो कुरा चाहिँ पहिले किन भन्नु भएन हजुरले?
आउँछ भनेर म कारवाही गर्छु, खुट्टा दुखेर मृगौला निकालेर सक्दैन मैले पहिले त।
तपाईँको मृगौला पनि निकालेको?
निकालेको बिग्रेर धेरै मेहनत गरेर।
कतिवटा मृगौला खराब भयो?
एउटा खराब थियो रे। अनि सासू ससुराको कोहीको सहारा भेटेन मैले, अनि बुढाको नि सहारा भेटेन। म आफ्नै हात खुट्टामा सान से जिउँछु, सान से माडेको काम गरेर माडेहरूले नि कम कम पैसा दिने, म त होस गरेर सप्लाई गर्ने, पानीपुरी सप्लाई गर्ने, यता तेल लाउने हिँड्ने, अरब खरब काम गरेर मैले बच्चा इज्जत से पालेछ। कसैको बाबुआमाको चोरेर खाए छैन मैले, ठगेर खाए छैन। उनीहरू जस्तो सम्धिनी भनेपछि अब उसले मार्ने पठायो गौशालामा, जा पेट बोकेर मर। 12 दिनपछि मेरो शिवरात्रि आयो, कान्छी छोरी आएको थियो। ए छोरी दिदी हमको ब्याह गरिदिए, हमारे पेट में बच्चा 9 महीना के लिएर आयो कोइरीको छोरी। आमाले त्यसो दाइजू दिने कारण से पिटेर निकाल्यो, अर्को बच्चा बेच्यो, दुईवटा बच्चा बेचेछ र उसले आफै भन्ने मान्छे हो। टिचिङमा बाबी पनि अमेरिकनले गर्छ कि के भन्दै थियो। अनि तेस्रो बच्चा म कहाँ लिएर आयो?
तेस्रो बच्चा तपाईँ कहाँ लिएर आयो?
म त्यो अर्को बेचे किने थियो। मैले सिधा मान्छे छु, मेरो छोरीहरू भने मम्मीलाई सेवा गर्छ, गरिबको मान्छे हो अनि राख्ने हामी। आमाले घर बिगाडिरहेछ उसको आमाले। हामी त सजन भएर बस्छु बसाउँछु म आफ्नै।
केटीको आमाले?
सुधा देवी भन्ने छ कोइरी, इन्डियाको, प्रदीप हो अनि राजीव हो, सञ्जीव हो होइन, अनि उसको भाउजू हो, सबै बेस्यागिरी गरेर खान्छ त्यहाँ कालो पुलमा।
ए केटीले?
परिवारै बेस्या छ रे। उता पान पसलले नि बोल्ने, पुलिस प्रहरीले नि भन्ने, ऊ टोली गइरहेछ सबै उसको खोज्ने कति कति।
अनि तपाईँको छोरा चाहिँ पहिलेदेखि त्यस्तै हो कि केटीले नै तपाईँको छोरालाई चाहिँ फसाएको हो?
पहिलादेखि आमालाई छोड्ने बानी छैन उसको, जे कुरा मान्ने, जे कुरा मान्ने। बच्चा बेच्ने नै देगी मार्दे, बच्चा नै बेच्ने देगी मार्दे मम्मी।
तपाईँको छोराकै बच्चा हो कि?
हामी मरे पनि म बच्चा बेच्दैन, हामी राम्रो नाम कमाएको मान्छे हो। काठमाडौँमा।
छोराकै बच्चा हो तपाईँको छोराको?
छोराकै छैन, ऊ गौशाला कसको कसको राजमिस्त्री बङ्गालीको मुसलमानको छोरा हो।
त्यसो भए त्यो के अरे छोरा चाहिँ त्यो केटीले
घरपेटी छ मेरो उहाँ डल्लोमा, घरपेटीले आउँछु र भन्यो, तपाईँ त्यस्तै गऱ्यो भने म त ढा दिन्छु र उसलाई, त्यो आमा बाउलाई। पैसावाला मान्छे भएर पैसा खोज्छ, भाग्छ भाग्छ। उहाँदेखि डल्लोदेखि राति राति उठेर आइरहेछ र 4 बजे 3 बजे राति हामी सुतिरहेको छ, उठेर भाग्छ चोरेर।
अनि त्यो केटी चाहिँ ए हिरारत्न हलमै छ कि?
यतै भैँसीपाट 1.5-2 महिना राखेर आमाले 2 महिना राखेर अनि यतानिर कहाँ पठाएछ रे, घरमा धेरै घर लिएछ, रन्डीबाजी गर्छ, बेस्यागिरी गर्छ, उसको बुहारी पनि ऊ पनि उताको मान्छेले भन्छ।
त्यो केटीले गर्दा चाहिँ तपाईँको छोरा हराएको हो कि कतै लुकाएर राखेको छ कि तपाईँलाई के शङ्का छ?
उसले घरबाटै लगाएछ, हम लोग भाग जाएंगे, हम लोग भाग जाएंगे, मम्मी का सान ढिल्ला कर देंगे।
घरबाट लगाएछ।
हाम्रो के सान छ त? हाम्रो छोरै सान छ नि, हाम्रो सच्चाइको 2 रुपियाँ हाम्रो सान छ। हामी कति विभिन्न काम गरेर आज 55 वर्षदेखि 56 57 वर्ष भयो काठमाडौँ हामी भएको। हामी बुढी मान्छे है, 14 वर्षदेखि हाम्रो घरपेटी पनि छ सबैजना। भाभी कस्तो राम्रो मान्छे, अब त जेठ नागरिक हो गए, सच्चा के सच्चा रह गए। के गर्नु, बुढाले नि एउटा मर्यो 65 लाख होटलको रुपियाँ बर्बाद गरेर है, रौटहरको बुढा। अनि उता बनारसको दुईवटा बिहा गरेको थियो मैले, तर खराब काम कहिले नि गरेको छैन हामी।
अनि खोज तलास गरिराख्नु भएको छ, पुलिस कहाँ जानुभएको भएन, रिपोर्ट दिनुभएको?
यतानिर आएछु।
छैन, यतानिर आयो नि त्यो केटाकेटी भेट छ। मैले आज मात्रै आएको। त्यो पुलिसहरूले सुनवाई नगर्ने र उसको 2 महिनाको फोटोसोटो लिएर अनि के के गरेर उसको मिली भेटी गरेर मलाई फेरि कालीमाटी पठायो महिला सङ्गठनमा। उसको बाउ आउँछ, मलाई देखाई देखाई पुलिसको क्वार्टर देखाउँछ, आमा चाहिँ देखाउँछ क्वार्टरमा हाम्रो छोरी मिल्ने जान्छ, त्यहाँ कालो पुलको पुलिस नि थाहा छ। आप बेस्या केटी क्यों लिया है चाची जी, अच्छा घर लिएर चाहिँ छोड दीजिए। अब छोड्ने त हामी गरिब मान्छे कसरी मिल्छ, सेवा गर्नेलाई ल्याएछ। उसले अरबौँ रुपियाँको ज्यान बचाइदियो, दुई दुईटाको ज्यान बचाइने खोजेको त एउटा मारिहाल्यो 5 महिनापछि। हजुर, अब बाउआमा दिने नि आउँदैन, उसको केही नि दिने आउँदैन, चोर फटा केटाकेटी हो।
ठिकै छ, नरुनुहोस्। यो तपाईँको यो समस्या चाहिँ हामी चाँडै नै मार्फत चाहिँ हामी उपलब्ध गराउनेछौँ।
यिनीहरूलाई हटाउनै पर्छ यहाँबाट, कालो पुलबाट यस्तो मधेस नि राख्ने हुँदैन, सबैको बिगाडेर ऊ राजमिस्त्रीसँग फसाउँछ हाम्रो बुहारीलाई। त्यही कारण उहाँ 1 महिना 9-10 महिना बस्यो, 9-10 महिना बसेपछि 3 महिनादेखि यता आयो। 3 महिना आउँछ आउँछ भनेर मैले पर्खिरहेको छु। मेरो छोरा त मकाए आउँछ, मेरो चाहिँ 30,000को महिना उसको आमाले खोसेर खाइरहेछ।
तपाईँले यो के अरे लागू चाहिँ पहिलेदेखि नै गरिराख्नु भएको छ कि अहिले भर्खरै सुचारू गर्नुभयो?
यो 3 महिनादेखि लागू गरिरहेछ। मेरो सुनवाई कोहीले गरेन, पुलिसहरू मुख देखेर अनुहार देखेर त्यहाँ कमल पोखरीको बोलिरहेछ। मैले भन्दै थियो कमल पोखरीमा जान, उहाँ जानु रे, अनि उहाँबाट उहाँ पठाउँछ, उहाँबाट उहाँ पठाउँछ, उहाँबाट उहाँ पठाउँछ, उहाँबाट उहाँ पठाउँछ। म मृगौला निकालेको मान्छे, खुट्टा सुनेको मान्छे, गएको गइरहेछ, गएको गइरहेछ। मैले पुलिसलाई लाज छैन त्यस्तो 2 महिना फोटो राखेर।